Subscribe and press the bell icon to never miss any update.
त्यो मान्छेले हेरेको हेरेछ, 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 त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको। हाइट सानो देखेर हेपेर जितेको।
जब माया झाँगिँदै गएपछि त मोबाइल किन्यो नि त हामीले। मिठो हुन्छ भने मैले सधैँ खिरै खिर पकाएर खाएँ त मलाई सुगर पनि हुनसक्छ।
सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको। उहाँको चाहिँ अलि बढी रिसाउने, हरेकको फोन आउनुपर्छ, तर त्यस्तो लभकै जस्तो चाहिँ लाग्दैन मलाई खास।
मलाई त साँच्चै कस्तो नि, एउटा लक्ष्मी भेटेपछि साक्षात् एउटा भगवान्लाई त मैले देखेको छैन होइन।
कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
होइन, उनले साथ दिएन। अब अहिले चाहिँ उनको लागि चाहिँ म केही गर्नुपर्छ भन्ने तरिकाले म पनि लागिरहेको छु।
श्रीमानलाई राजा नै भन्छ कि हामीले, त्यही भएर राजा भन्नुपर्छ।
यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला, सेल्फी खिचौला हेसाली रातो साडीमा।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
अनि हार्दिक स्वागत छ, हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ एक कपाल, पक्कै भने लोक तथा साङ्गीतिक क्षेत्रकी एक अब्बल गायिका हुनुहुन्छ लक्ष्मी मल्ल र त्यसै गरी हुनुहुन्छ उहाँको एकदमै प्यारो हस्बेन्ड हुनुहुन्छ सङ्गीतकार तथा शब्द रचनाकार हुनुहुन्छ श्रीकृष्ण बम मल्ल। दुवैजनालाई स्वागत छ क्यानाडा नेपाल.कममा।
धन्यवाद।
धन्यवाद। क्यानाडा नेपाल.कम हेरेर बस्नुहुने तमाम तमाम दर्शकहरूमा नमस्कार।
अघि सन्चै आरामै हुनुहुन्छ दुवैजना?
एकदम।
खबर के छ भेना भने है त?
अब भेनाको हालखबर त अब साली नै घरमा आएपछि
फेरि साली त फेरि आधा घरवाली हुन्छ भन्छ नि, फेरि यो कुरा पनि विचार गर्नु है।
भेना भनेपछि भेनाको यस्तो जुङ्गा
तपाईँहरूको जिन्दगानी घाम छाया भन्छ नि होइन, कस्तो चलिरहेछ आजभोलि चाहिँ?
घाम छाया होइन, घाम।
जिन्दगानी घाम छाया, जिन्दगानी दर्पण छाया होइन। अब जिन्दगी यस्तो हो, अब आफूले जसरी चलायो जिन्दगी त्यसरी नै चल्ने हो। अब हाम्रो जिन्दगी अहिले साङ्गीतिक भनौँ न, सङ्गीतमय छ।
पक्कै भने यो घरमा होइन एकजना सङ्गीतकार, बुढा सङ्गीतकार भनौँ अझ होइन, बुढी अब सिङ्गर गायिका, सो यो तालमेल चाहिँ कस्तो हुँदो रहेछ यो घरमा हुन्छ नि, एउटै यो साङ्गीतिक विधाको एकजना सङ्गीतकार एकजना गायिका हुँदाखेरि चाहिँ यो सारे गम प ध नि सा के हुँदो रहेछ त?
सारे गम प ध नि सा सबै हुँदो रहेछ, सातवटै सुर भनौँ न।
तबेला चाहिँ कसले बजाउनुहुन्छ? बिच बिचमा
अब तबला चाहिँ नानीले, छोरीले,
बेला बेला छोरीले हो धेरै चाहिँ।
ओके, तपाईँहरूको यो वैवाहिक जीवन जुन सुखमय चलिरहेछ अहिले, हामी यसको बारेमा पनि कुराकानी गर्नेछौँ होइन। तपाईँहरूको पक्कै पनि प्रेम विवाह भनेर मैले अलिकति यता कता अभियानमा सुनेको थिएँ, यो प्रेम, यो विवाह चाहिँ प्रेममा कसरी परिणत भयो भन्ने कुरा पनि म एकैछिनपछि गर्नेछु। त्योभन्दा पहिले अलिकति हामी साङ्गीतिक तिरै जाउँ, किनभने लक्ष्मी दिदीले गाउनुभएको चाहिँ गीतहरू एकदमै राम्रो चर्चा पाएको छ। पछिल्लो समय गाउनुभएको लोभी आँखा होइन, जसमा चाहिँ शिल्पा पोखरेल र पुष्प खड्काले चाहिँ अभिनय गर्नुभएको थियो, मोडलिङ गर्नुभएको थियो, एकदमै टिकटकमा पनि भाइरल भएको थियो र सर्वाधिक भ्युज कमाउन सफल भएको छ। के भन्नुहुन्छ यो गीतको बारेमा चाहिँ?
अब यो गीतको बारेमा भन्नुपर्दा त अब कृष्ण केसी दाजुको शब्द हो, अनि आशिष अविरलको एरेन्ज हो, बसन्त थापाज्यूको कम्पोज हो। अब एउटा अब्बल मान्छेहरूसँग काम गर्न पाएको छु होइन। दाइहरूले एकदम विश्वास चाहिँ गरेर एकदम उसलाई सपोर्ट गर्नुपर्छ भनेर बसन्त थापाज्यू, त्यसै गरी कृष्ण केसी दाजु, अनिल केसी दाजुले मलाई विश्वास गरेर जुन विश्वासले दिनुभयो मलाई, ल गाऊ लक्ष्मी हामी सपोर्ट गर्छौँ भनेर मलाई मेरो हातमा गीत दिनुभएको थियो। त्यसमा चाहिँ एकदम डर लाग्ने कुरा नै थियो क्या, जुन बेलामा चाहिँ विष्णु माझीको ट्रेन आइराखेको थियो होइन, हामीलाई पनि डर चाहिँ कता कता मलाई एकदम थियो।
हजुर।
अनि त्यति गर्दा त्यसको बावजुद पनि अहिले 2 करोडभन्दा माथि अहिले सम्पूर्णले हेरिदिनु भयो, 22 मिलियन हेरिदिनु भयो। खुसी त हुन्छ, खुसीमा पनि र सफलतामा पनि। अब अझै पनि हामीमाथि जिम्मेवारी थपियो भन्ने हुँदो रहेछ होइन।
हजुर।
एकदम त्यही।
ओके, भेनालाई चाहिँ कतिको खुसी लागेको छ अब यता बुढीको गीत चाहिँ एकाएक हिट हुँदा, उसले गाएको अझ लय भरेको होइन, सो कतिको खुसी हुँदो रहेछ?
हजुर होइन, खास यस्तो अब विधागत हिसाबले पनि मैले भनौँ न 700-800 जति आधुनिक गीतहरू कम्पोज गरेँ, अब 200-300 गीतहरू मैले लेखेँ भनौँ न। जस्तै अब मेरो कम्पोजमा अन्जु पन्त, स्वरूप आचार्य, सत्यराज आचार्य, प्रमोद खरेल, शिव परियार कोही पनि बाँकी हुनुहुन्न होइन। नयाँदेखि पुरानो धेरैजनासँग मैले काम गरेँ। तर कस्तो नि एउटा विधागत हिसाबले पनि अब जस्तै लक्ष्मीको टोन चाहिँ एउटा लोक टाइपको होइन, अब मैले चाहिँ अब आधुनिक टाइपको गर्ने भएको हुँदा पनि हामी चाहिँ सँगै एउटा काम गर्ने त्यस्तो माहौल पनि जुरेको थिएन।
ए हजुर
एउटा समय सापेक्षित एउटा समयले जुराउँछ भने जस्तो, जस्तै पछिल्लो समयमा दोहोरी गीतको एउटा निकै नै राम्रो एउटा दोहोरीलाई पनि फ्युजन गरेर जुन एउटा अहिले चलिरहेको ट्रेन्ड छ सालको पातपछि भनौँ न अझ होइन, अब त्यो उसले गर्दा लक्ष्मीलाई पनि एउटा माहौल जुर्यो कि जस्तै गीतकार कृष्ण केसी दाजुले, जस्तै बसन्त थापाज्यू, अब उहाँको एउटा सहकार्य होइन, त्यसमा पनि अब म पनि जस्तै म पनि इन्भल्भ भएँ। जस्तै अब मेरो त्यहाँ कोही नाम नभए पनि म त्यो काम गर्ने क्रममा चाहिँ व्यवस्थापन गर्ने, एरेन्जदेखि लिएर स्टुडियो एउटा बाजागाजादेखि लिएर भिडियो सम्पूर्ण कामहरू मैले नै गरेँ।
व्यवस्थापनमा।
हजुर।
जे होस् अब जुन हामीले अभिलाषा बोकेका थियौँ त्योभन्दा अझ राम्रो सफलता पायो। लोभी आँखाले एकदम मन पराइदिनु भयो, 2 करोडभन्दा नि माथि पुगिसकेको छ। अब यसको हामी फेरि लोभी आँखा 2 को नि हामी तयारीमा नै छौँ। त्यसमा पनि म सङ्गीत गरे पनि म गर्दिनँ, त्यसमा बसन्त थापाज्यूले नै सङ्गीत भर्नुहुन्छ, जस्तै लक्ष्मी उहाँहरूले नै गाउनुहुन्छ होइन। तर अहिले हामी पछिल्लो समयमा त्यसैको एउटा फलस्वरूप अब काम गर्दै जाने क्रममा गीतकार कृष्ण केसी दाजुसँग रहेर जस्तै अब मैले पनि प्रमोदजीसँग धेरै काम गरेँ होइन। अहिले हामी धरो धर्म विद्यानस पनि हामीले पस्किएका छौँ भर्खर मात्र, एकदम एकदम 2 दिन मात्र भएको छ।
भर्खरै मात्र हालसालै 2 दिन मात्र भएको छ होइन अपलोड भएको, राम्रै भ्युज आइरहेको छ अहिलेसम्म।
एकदम राम्रो।
अब ट्रेनिङमा पढ्न सक्ने सम्भावना होला सायद।
हजुर। अब त्यो ट्रेनिङ भन्दा पनि खास यस्तो थियो हाम्रो, कस्तो भयो भने सुरुमा अपलोड गर्ने क्रममा नि च्यानलमा केही खराबीहरू देखा पर्यो। जस्तै अब हामीले 2 दिनसम्म त गीतको टाइटल हान्दा पनि हामीले गीत नभेट्ने, धेरैजनाको त्यहाँ कमेन्ट्स पनि छ तल, यो गीत हामीले कति खोज्यौँ तर भेटेका छैनौँ भन्ने कमेन्टहरू आयो आज बिहानसम्म। तर आजको दिनबाट चाहिँ यो सल्भ भएको छ धेरै एकदम।
ए भनेपछि प्राविधिक गडबड भएको कारणले गर्दा।
धरो धर्म विद्यानस अथवा प्रमोद खरेल न्यू सङ न्यू लोकदोहोरी, लक्ष्मी मल्ल लोकदोहोरी भनेर सर्च गर्नुभयो भने अवश्य पनि भेट्नुहुन्छ पहिलोचोटि।
हजुर। गायक प्रमोद खरेलले चाहिँ डेब्यू गर्नुभएको छ होइन लोक
एकदम एकदम
लोकदोहोरी हजुर।
साङ्गीतिक क्षेत्रमा चाहिँ। ओके, कस्तो भयो अनुभवको आधारमा कुरा गर्ने हो भने चाहिँ उहाँसँग? उहाँ त अब आधुनिक गायक हुनुहुन्छ जे भए पनि होइन, तपाईँ अब लोक साङ्गीतिक क्षेत्रकै गायिका, कस्तो हुँदो रहेछ अनुभवको आधारमा?
अघि पनि उहाँले भनिसक्स्यो के भन्दा आधुनिक फिल उहाँको आफ्नो आधुनिकमा कम्पोज गरेको हिसाबले चाहिँ अब आधुनिक गाउने जतिजना हुनुहुन्छ उहाँहरूसँग चाहिँ हाम्रो सबैजनाको फ्यामिली रिलेसनै हुन्छ कि अब कामको क्रममा। त्यसै कारणले पनि त्यस्तो त भएन। तैपनि अब कहाँ उहाँ चाहिँ अब एउटा स्टारसँग काम गर्दा त छुट्टै एउटा आफूलाई डर तरास त हुन्छ नै। त्यो उहाँले गरेको कामलाई उहाँले गाए जतिको मैले गाएर न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने त जसलाई पनि हुन्छ।
नर्भसनेस थियो अलिकति।
अझै मेहनत गर्नुपर्छ मैले त्यहाँसम्म पुग्नलाई, उहाँले गाएको गायकीमा मैले न्याय गर्नको लागि भन्ने त हुन्छ नै। तर त्यस्तो खासै नौलो अब नदेखेको नभेटेको चाहिँ होइन, जहिले जहिले सम्झी सम्झी चल्ने अब कुरा गर्दा पनि, अनि त्यही भएर त्यस्तो चाहिँ।
ए ए भनेपछि छोराछोरी
होइन, त्यो चाहिँ मैले जस्तै अब स्टुडियोमा भेट हुने बेलामा होइन, अब जस्तै हामी त प्रमोदजी अब अहिले धेरै मेला महोत्सवमा व्यस्त हुनुहुन्छ, नत्र पर हामी धेरै काम पनि पहिला गरेका छौँ।
तपाईँको छोरी हुनुहुन्छ होइन?
अब जस्तै प्रमोदजीले मैले गरेको कामहरू पनि धेरै मन पराइदिनु भएको छ। जस्तै तिमीलाई माया गर्ने अधिकार भए भन्ने गीत, जस्तै आफू दुखी बनेर तिमीलाई खुसी दिए सारा लगायतका धेरै गीतहरू मन पराइदिनु भएको छ। अब त्यो क्रममा अब हामी भनौँ न हाँसो ठट्टा टाइपको, अनि उहाँले पनि मलाई सम्झी भन्ने, मैले पनि उहाँलाई सम्झी भन्ने होइन। अनि त्यसो अहिले पनि हामी सम्झी नै हो। अब प्रायः अब भेट हुने बेलामा के छ सम्झी, अब बिहान जस्तै गीतको बारेमा कुरा गर्ने बेलामा होइन सम्झी, अब च्यानलको प्रब्लम चाहिँ सल्भ भएछ होइन भन्ने जस्तो त्यो टाइपको त्यसरी नै बनिएको।
हजुर।
अब जस्तै यो नाता साइनो भन्ने अब साथीबाट सम्झी टाइपको।
पछि साँच्चै के के सम्धि भइन्छ कि होइन? तपाईँको पनि छोरी हुनुहुन्छ, उहाँको पनि के छ चान्सेस?
हेरौँ
अब त्यो त भविष्यको लागि थाहा हुन्छ र होइन।
भविष्यको लागि के थाहा होइन।
ओके, अब गीतै सुनौँ होइन, लोभी आँखा गीत सुनौँ, त्यसपछि भर्खरै मात्रै हालसालै रिलिज भएको तपाईँहरूको दरदरमा टाटा छैन समथिङ होइन, त्यो गीत पनि सुनेछौँ।
हजुर, एकदमै टिकटकमा मन पराइदिनु भएको अनि जसले पनि त्यो मान्छे भनेर त्यो मान्छे त्यो मान्छे त्यो मान्छे हुन्थ्यो, अनि म पनि दङ्ग परेको हुन्थेँ कि घरमा बसी बसी। एउटा शब्द त्यही शब्द गाउँछु म, कृष्ण केसी दाजु बसन्त थापाज्यूलाई सम्मान गर्दै। त्यो मान्छेले हेरेको हेरेछ हेरेछ हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
घरको छतमा सुन्दरी आइरहने,
आइरहने हे आइरहने,
घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको,
तुना ढाकैको,
मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि परियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। Thank you.
मलाई पनि पर्सनल एकदमै मनपर्ने यो गीत होइन, टिकटकमा यति धेरै भाइरल भएको छ। मैले पनि यो गीत फर्स्टमा सुन्दाखेरि टिकटकबाट सुनेको खासमा, पछिबाट थाहा भयो लक्ष्मी दिदीले गाउनुभएको छ र बसन्त दाइले गाउनुभएको छ भनेर। ओके, अब यो गीतले भने जस्तै होइन, त्यो मान्छेले हेरेको हेरेछ, कहिले आजभन्दा कति वर्ष अगाडि हेरेको, कसले कसलाई? गाइज, अब चाहिँ हामी
साँचो कुरामा आउँदैछ है गाइज,
अब चाहिँ हामी एकदम मेन पोइन्टतिर आउँदैछ है गाइज।
यो 14 वर्ष अगाडिको एउटा केटा र केटीको कथा हो यो होइन, कथा रियालिटी नै हो। अब यो लभ स्टोरी चल्ने बेलामा अलि चतुर त केटा नै हुन्छन् होला सायद होइन, त्यो हेर्ने क्रममा केटाले केटीलाई नै हेऱ्यो।
हाइट नमिलेर के भएछ होइन,
कस्तो अवस्थामा, कुन ठाउँमा, त्यो पनि छ नि त।
अब यो धेरै दर्शक श्रोताहरूलाई यो थाहा छ छैन। अब म सुरुमा जस्तै अब म मेरो जन्म बागलुङको गलकोटमा, जहाँ एउटा लोक सङ्गीतको एउटा खानी नै हो त्यो ठाउँ होइन। जस्तै त्यो ठाउँबाट हामी धेरै कलाकारहरूको जन्म भइसकेको छ, जस्तै अब विष्णु खत्री दाई होइन, अब जस्तै देवी घरती, बसन्त थापाज्यू, हाम्रो दुर्गेश भाइ, हामी धेरै छौँ त्यहाँ। अब नाम लिने भने हजुरको दिनभरि नै त्यो लिस्ट तयार पार्नुपर्छ। त्यो मात्र नभएर जस्तै अब म परिवेश ब्यान्ड जस्तै तिलक बमल्ल हामी काका भतिजो, रामकृष्ण बमल्लजी मेरो आफ्नो दाजु, हामी एउटा फ्यामिलीबाट पनि एउटा कलाकारिताको एउटा भनौँ न त्यो एउटा भयो। त्यो कारणले गर्दा म सुरुवाती क्रममा म लोकसङ्गीतबाटै म प्रवेश गरेँ। जस्तै तपाईँको 3-4 वर्ष मैले क्लासिकल म्युजिक सिकेँ पनि, पहिला म लोकगीतै गरेँ होइन। अनि त्यो क्रममा म चाहिँ पहिला अहिले पनि गाउँछु गाउनु त होइन, लाइभ दोहोरीमा बढी नै गाउने गर्थेँ प्रतियोगिताहरूमा पनि होइन। अब त्यो बेलामा म र देवी बहिनीले चाहिँ, देवी घरती बहिनीले अब पुरस्कार पनि हामीले जितेका छौँ त्यो बेलामा। त्यही क्रममा भनौँ न अब स्टेजमा गीत गाउँदै जाने क्रममा अब उनी पनि एउटा त्यो बेलामा प्रतियोगी मसँगै हारेको होइन, उनलाई त मैले हराएँ होइन, एकदम एकदम हराएँ, तर के कस्तो मनले चाहिँ जितिरहेको थियो कि होइन, त्यो मनले जितिरहेको कुरो अब त्यो पाउनु पर्ने थियो होइन।
एकअर्काको प्रतिस्पर्धा भएन।
अब अवश्य पछि चाहिँ अब त्यो हामी विवाहमा
कस्तो भनेपछि स्टेजमै तपाईँहरूको घम्साघम्सी परेको थियो?
परेको थियो पहिला चाहिँ
ए, अनि तपाईँलाई लागेन अब उसलाई हुन्छ नि अलिकति इम्प्रेसन पार्नको लागि भने मैले चाहिँ उसलाई जित्न दिनुपर्छ भन्ने फिल भएन?
होइन। एउटा अब त्यो पुरस्कारको कुरा थियो, एउटा युद्धको कुरा हुन्छ नि त।
पुरस्कारको कुरा थियो नि त,
तपाईँको युद्धमा कहिले पनि कम्प्रोमाइज हुँदैन। जस्तै उता दुश्मन माया भन्नेलाई त्यो बेलामा त माया
मायामा त हुन्छ अरे नि त हरेक कुरा कम्प्रोमाइज।
देखेको मात्र।
बसिसकेको थियो, देखेको मात्र थियो, त्यो बेलामा त जित्नै पर्छ भन्ने थियो नि त।
यता पनि सुनौ, त्यसपछि चाहिँ के भयो?
हाइट सानो देखेर हेपेर जितेको के, जितेको
मायामा त हाइट पनि हेरिँदैन अरे नि त।
बढ्छ होला भनेर उहाँले।
ओके, अब भेनाजुलाई सोधौँ न, त्यसपछि के भयो, कुरा कसरी अगाडि बढ्यो?
त्यसपछि के भयो?
कुरा अगाडि बढ्यो होला त्यसपछि चाहिँ।
अब त्यसपछि यस्तो अहिले चाहिँ अब कस्तो छ नि, एकले अर्कालाई भेट्नलाई देख्नको लागि मन परेको मान्छेलाई सिधै प्रपोज गर्नको लागि चाहिँ अहिले तपाईँको अब सामाजिक सञ्जालहरू विभिन्न माध्यम छ नि त।
विभिन्न माध्यमहरू अपनाउँछन् होइन,
त्यो बेलामा चाहिँ अब केही कुरा भन्नु पऱ्यो भने पनि जस्तै मोबाइलको पनि सायद त्यो बेलामा हामीसँग मोबाइल पनि सायद थिएन, ल्यान्डलाइन मात्र थियो होइन।
ल्यान्डलाइन मात्रै हुन्थ्यो त्यो बेला,
अब योभन्दा 14-15 वर्ष अगाडि त्यही पनि घरबेटीको घरमा बस्नुपर्ने, अनि त्यसपछि पसलमा मोबाइल के अरे फोन हुन्थ्यो, फल्नालाई दिनु न भन्नु पर्थ्यो होइन।
फोन, टेलिफोन,
त्यो टेलिफोनको नम्बर लगेर
अब त्यो झन्झट थियो कि त्यो बेलाको माया एकदम झन्झट थियो, तर गाढा थियो त्यो बेला, किनभने मान्छेले मान्छेलाई भेट्न नपाउँदा धेरै दिनमा भेट्दा पनि के नै भेटे जस्तो टाइपको, के नै पा जस्तो टाइपको हुन्थ्यो। तर अब अहिले चाहिँ कस्तो छ नि, अब हातमै अब प्रेमिका, हातमै प्रेम होइन, अब हातबाटै तपाईँको मोबाइलबाटै बिछोड, मोबाइलबाटै अब त्यो टाइपको छ नि त अहिलेको ट्रेन्ड।
हजुर, फेसिलिटिजहरू बढी छ।
त्योभन्दा अब हामी एक्लै अर्कोलाई मन पराउने, उनलाई नै अब सायद मनमा त्यो के थियो होला होइन, यसले बोलाएर बोल्छु भन्ने टाइपको त थियो होला।
अनि सोध्छु म त्यो त। हजुर,
अब मैले चाहिँ एउटा प्रस्ताव राखेपछि भनौँ न अब सुरुमै त्यो
होइन, अलिक त्यति द्रुत गतिमा नजाउँ न होइन, बिचमा चाहिँ केलाउनै बाँकी छ। अब त्यो नम्बर चाहिँ कसरी प्राप्त गर्नुभयो तपाईँले पसलको ल्यान्डको?
होइन, पछि जस्तै उनीहरू हारे पनि भनौँ न फेरि पछि भेट भएको
अरू अरू प्रतियोगितामा नि भेट भइरहेको थियो
ए
थियो।
हाम्रो। अब तिहारको बेला हुन्थ्यो अनि देउसी भैलो खेल्नलाई पनि सबैजना कलाकारहरू हिँड्नु पर्थ्यो, त्यो ठाउँमा नि भेट हुन्थ्यो। अहिले 2-3 महिना 6 महिना अगाडि भेट हुन्थ्यो, फेरि ए अस्ति मलाई जित्ने केटा त त्यही हो भन्दै होइन, फेरि अर्को ठाउँमा तिहारमा पनि भेट भयो, ए त्यही भने फेरि अर्कोचोटि पनि भेट हुन्थ्यो। हामीलाई चाहिँ वर्षौँ लाग्थ्यो के एउटा माया गर्नलाई होइन, अहिले जस्तो सजिलो चाहिँ थिएन।
तपाईँलाई चाहिँ कहिलेदेखि मन पर्न थालेको उहाँ?
अब यस्तो मन पर्ने भन्दा पनि अब यस्तो हुन्छ, उहाँ चाहिँ गीत पनि लेख्ने अनि अब गाउने पनि, हामी सँगसँगै पछि त अब सँगसँगै धेरै गीतहरू पनि गायौँ स्टेज प्रोग्रामहरूमा, कम्पिटिसनहरूमा।
एक किसिमको हुन्छ नि मनमा हल्ली सल्ली।
अनि त्यतिकै अब एउटा जुन आफू त्यो जुन फिल्डमा छ त्यो फिल्डलाई सपोर्ट गर्ने मान्छे भयो भने, बुझेको भयो भने त हामीलाई अगाडि बढ्नलाई जहिले पनि सजिलो हुन्छ नि। त्यो सोच चाहिँ बनाएँ मैले होइन। अब ढिलो चाँडो हो तर
तपाईँहरूको भेट भएको कति महिनापछि अथवा कति दिनपछि प्रपोज आयो?
वर्षै होला। ए त्यस्तो प्रपोज भन्ने चाहिँ थिएन, जिस्किने यस्तै
वर्षौँ वर्षौँ लाग्यो दाइ? ए भेनाजु?
खै त्यो लेख्न चाहिँ लेखिएन होइन, लेखेर चाहिँ राखिएन, त्यो कति त्योसम्म चल्यो।
त्यतिकै हाँसो ठट्टा गर्ने।
तर हामी हाँसो ठट्टा टाइपले नै अब त्यो मायापिरती बस्यो होइन।
तपाईँलाई त उहाँले पहिलो भेटमा हराउनु भएको थियो नि त होइन, घम्साघम्सी पर्दाखेरि गाउने क्रममा। त्यसपछिको भेटमा चाहिँ अब मैले चाहिँ अब यसलाई जित्नुपर्छ है भन्ने टाइपको त्यो फिल भयो कि भएन?
जित भनेको नि अहिले सँगै भएर झगडा गर्न पाउँछ, डिस्कस गर्न पाउँछ, अब त्यो नै भयो त्यस्तो।
त्यही नै जित हो तपाईँको लागि। ओके, अब त्यो हुन्छ नि प्रपोज गर्दा सबभन्दा सुरुमा के थियो त्यति बेला त अब फोन त्यति साह्रो थिएन भनेर अघि नै भनिसक्नु भएको छ होइन, लभ लेटर त पक्कै लेख्नु भएको थियो होला, केटा मान्छे त्यस्तो कुरामा अगाडि हुन्छ होइन?
पछि त यस्तो नि, जब माया झाँगिँदै गएपछि त मोबाइल किन्यो नि त हामीले,
कुन मोबाइल किन्नु भएको थियो?
सानो यस्तो नोकियाको फोल्डिङ यस्तो वाला के
सानो त्यो नोकियाको 1100 मोडलको त मलाई थाहा छ अहिले पनि होइन,
थियो तर हरायो।
कति सयमा किन्नु भएको थियो?
1100 मोडल समथिङ त्यो बेला 3035 कति पर्थ्यो होला।
ए
तर त्यो बेलामा कस्तो थियो नि,
सेल्फी खिच्न मिल्दैन।
त्यो राख्न पर्दो रहेछ क्या है त्यो मोबाइल।
कहाँ मिल्नु नि, केही पनि थिएन त्यो बेलामा त प्रविधि अब धेरै पछाडि थियो नि त।
हजुर,
अब आफूसँग मोबाइल भएर कुनै पनि भनौँ न अब एउटा प्रेम मात्र नभएर जस्तै अब कोही मान्छे हस्पिटलमा भेट्न गइन्छ, अब आफूलाई आपत परेको हुन्छ, त्यो बेलामा प्रत्यक्ष मान्छेलाई आफूले चाहेको मान्छेलाई फोन हान्न पाउँदा पनि एकदम आफूलाई ठुलो मान्छे जस्तो लाग्थ्यो कि त्यो बेलामा। अहिले चाहिँ जति प्रविधि आइरहेको छ त्यति हामीलाई के अरे अगाडि बढाउनु पर्नेमा अझ त्यति ब्याक गरिरहेको छ वास्तवमा होइन। प्रविधि पनि विकृतिहरू भित्रिरहेको छ।
विकृतिहरू नि आएको छ।
तर त्यो बेलामा कस्तो छ भने जस्तै कोही बिरामी भेट्न गइयो, जस्तै कति नम्बर बेड हो, को हो, को छ त्यहाँ होइन, अब ल्यान्डलाइनबाट फोन हान्नु पर्थ्यो, धेरै गाह्रो थियो त्यो बेलाको समय एकदम त्यो बेलामा गाह्रो थियो।
समय बर्बाद हो नि
तर पछि चाहिँ हामी दुईजनाले मोबाइल ल्यायौँ होइन।
सजिलै लिनुभएको हो?
मोबाइल ल्याएपछि अब तपाईँको के अरे अब एसएमएस टाइपको होइन, अझ त्यो बेला
पहिलो म्यासेज के थियो? पहिलो म्यासेज
त्यो त याद भएन,
के याद छ हजुरलाई?
होइन, यस्तो मेरोमा चाहिँ ब्यालेन्स थियो, उहाँकोमा चाहिँ ब्यालेन्स थिएन होइन।
हजुर,
100 रुपियाँ ब्यालेन्स थियो कि मेरोमा चाहिँ। अनि
ट्रान्सफर गरिदिनु हो क्या?
सबै पैसा उहाँको मोबाइलमा राखेर लग्सेछ के। मलाई त यस्तो रिस उठ्यो, त्यो पैसा किन सबै राखेर मेरोमा रहन्छ भनेर गाली गरेको थिएँ। अनि उहाँले चाहिँ 5-5 रुपियाँ गर्दै फेरि रिटर्न पठाइदिएछ कि।
ट्रान्सफर गरिदिनु भएको त्यति बेला।
फेरि पनि त्यसरी जिस्किने बानी थियो उहाँको। अनि त्यतिकै हाँसो रङ्ग जिस्किने त्यतिकै
त्यही त, अब भेटघाट त्यति बेला कस्तो थियो तपाईँहरूको पालामा? भेटघाट हुने होइन, यसो डेटिङ जाने त्यस्तो थियो कि थिएन?
डेटिङ।
डेटिङको त डर पनि गइएन होइन। अब त्यस्तो त्यो भनौँ न अब त्यो बेलामा म पनि जस्तै भनौँ न अध्ययनकै क्रममा थिएँ। अब त्यो कारणले गर्दा जस्तै अब टाइम पनि त्यति हुँदैन थियो। अनि फेरि मैले सङ्गीत पनि स्कुलमा पढाउँथेँ, आफूले पनि पढ्थेँ होइन। त्यो कारणले गर्दा अब भेट हुन्थ्यो। अब कहिलेकाहीँ अब जस्तै भनौँ न खाजा खाने अब त्यो तरिकाले चाहिँ भेट भयो। तर त्यसपछि हामी चाहिँ अब एक्कासी विवाह नै गऱ्यौँ।
त्योभन्दा अगाडि विवाह हुनुभन्दा अगाडि छौँ है अहिले चाहिँ हामी गाइज। ख्यालटाटा भेट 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 हुँदाखेरि ख्यालटाटा गर्ने जिस्किने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
होइन, त्यस्तो हुन्थेन, कुरा हुन्थ्यो, खाजा खाइन्थ्यो। अनि पछि चाहिँ दाजी रामकृष्ण बम मल्ल दाजीले
हजुर।
बुवा, उहाँको बुवा बित्स्यो, बुवा बित्स्यो। अनि त्यसपछि अब यताउता गर्दा अनि कहिलेकाहीँ हामी भेट भएको अनि मामा होइसिन्थ्यो के, अनि मामाले नि थाहा पाइसेछ अनि दाजीलाई कुरा गर्सेछ। कुरा गरेपछि चाहिँ श्रीको यस्तो यस्तो छ भन्ने कुरा थाहा भएछ, घरतिर नि भनिदिएछ। अनि त्यसपछि चाहिँ दाजी बाहिर जाने क्रममा होइसिन्थ्यो। अनि बुवा बितेर एक वर्ष हुने बेला चाहिँ ल अब म जाने हो, अब चाहिँ घरमा पुर्याएर तिमीहरूलाई बिहा गराएर छोडेर जाने हो भन्स्यो। त्यसरी हामी घरमा गयौँ अनि उहाँ गाउँमा बागलुङ गएरै हामी त्यहीँ बिहा गऱ्यौँ।
ए ए भनेपछि विवाह प्रसङ्गमा छौँ है गाइज अहिले चाहिँ हामी।
अझ भयो,
होइन अझै बाँकी आउँछ नि।
अझ केही त बिचमा।
अब यो प्रसङ्गले गीतमा आएको छ, विवाहको गीतमा आएको छ होइन, पञ्चेबाजा घन्टीको गीतमा आएको छ।
पञ्चे बाजा टिङ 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 डिङ।
अब एउटा गीत सुनौ, त्यसपछि हामी विवाह प्रसङ्गमा जानेछौँ।
छेउ छेउमा नआऊ है लपक्कै लपक्कै हे लपक्कै, छेउ छेउमा नआऊ है लपक्कै, दारी जुङ्गा मुखभरि छपक्कै, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परे म फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, हे छेउमा बसी करके कराको, यही दारीले हो बिहे गराको, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि पर्यो म फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
जति हेऱ्यो यो मन थाक थियो, थाक थियो हे थाक थियो, जति हेऱ्यो यो मन थाक थियो, तिम्रो दारी देख्यो कि डर लाग्थ्यो, सिरपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परे म फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
ए त्यस्तो अघि त मिलाउनु भएको थियो यो कुरा। रिप्लाई ल दिदीले जित्नु भयो ल गाइज, विनर विनर
अहिले जिताएको होइन, पहिलो प्रतियोगितामा मैले जितेको हुँदा आज जिताएको।
हराएर छोड्नु भयो। ओके इक्वल भयो अब चाहिँ।
एकदम
ओके तपाईँहरूको अब विवाहमा हामी छौँ होइन, अब त्यो सबै केलाउनु थाल्यो भने त हाम्रो इन्टरभ्यू एकदमै लामो हुन्छ।
फिर्ता है, फिर्ता।
सो हामी छोटो मिठो अब केही कुराकानी गर्नेछौँ।
त्यही भएर नि मैले लगाएको
अब विवाहमा तपाईँहरूको माया चाहिँ परिणत गर्न कतिको गाह्रो साह्रो थियो?
भन्नाले
हुन्छ नि अब घरमा कन्भिन्स गराउन होइन, अब विवाहसम्म पुग्न तपाईँहरूमा पनि केही जिम्मेवारी पक्कै पनि थियो होला, कतिको गाह्रो थियो?
होइन, त्यो त अघि अब लक्ष्मीले पनि भनिसकिन होइन। जस्तै अब म, मेरो दाजी रामकृष्ण बाबु मल्ल, अनि त्यसै गरी मेरो मामाजी होइन, अब राजजी, अब हामी के अरे सँगै बस्थ्यौँ। अब बस्ने क्रममा अब जस्तै अब त्यो हुन्छ नि त, एउटा बेला हुन्छ होइन। अब त्यो पनि अब उहाँहरूलाई पनि लगभग लगभग थाहा भइसकेको कुरा।
अनि अब मैले घरमा भन्नुभन्दा पनि अब मेरो दाजुले अब पहिले घरमा भनिदिएको त मलाई सजिलो भयो होइन।
हजुर।
अब उनको पनि अब जस्तै अब म घरको कान्छी छोरो, उनी पनि घरको कान्छी छोरी होइन। अब त्यो हुँदा अब हामी खासै त्यस्तो अप्ठ्यारो यताउता केही पनि त्यस्तो परेन।
ए हजुर। ओके, कान्छो छोराको बिहे गर्ने, बिहे हेर्ने सबैलाई रहर थियो, कान्छी बुहारी हुनुहुन्छ उहाँ चाहिँ होइन। गाइस यो ट्रेन्ड चलिरहेको छ होइन, अहिले एकदमै टिकटकमा भाइरल भएको छ तपाईँको गीत भाइरल भयो जस्तै गाइज है गाइज आज हामी कहाँ छौँ भन्ने टाइपको होइन। सो कस्तो लाग्छ यो सुनिरहँदाखेरि? एकदमै रमाइलो फिल गर्छौँ होइन हामी, काहीँ भेट हुँदाखेरि रमाइलो पनि गर्छौँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
एकदम रमाइलो होइन नि। अब के जिन्दगी एक दिन दुई दिन अब यो कहिले केसम्म केही थाहै छैन होइन। तर अब जिन्दगी रहने बेलासम्म चाहिँ मान्छे चाहिँ अलि स्वतन्त्र टाइपको, स्वतन्त्र भन्नाले जस्तै अब नचाहिने कुरामा होइन कि चाहिने कुरामा त अलि एउटा हाँसी ठट्ट होइन, त्यो त गर्नु नै पर्छ। अब यो अहिले यो गाइज टिकटकतिर पनि म देखिरहेको छु होइन, रमाइलो लाग्छ।
हजुर, तपाईँहरूमा चाहिँ यस्तो छ कि छैन गाइज है गाइज? बेला पनि यो टिकटक हामीले हेरिरहेको हुन्छौँ होइन, तपाईँहरू दुईजनाको टिकटक पनि।
हिजोबाट भइरहेछ।
र हिजो हामी सुटिङमा पनि गएको थियौँ, एकदमै रमाइलो भएको थियो दिनभरि गाइज है गाइज भन्दा भन्दा।
त्यो गाई चाहिँ अब हेर्दाखेरि त एकदम रमाइलो छ।
तपाईँहरूको चाहिँ
हेर्दा कि सुन्दा?
सुन्दा
हेर्दा।
ए ओके,
हेर्दा भन्दा होइन तपाईँकोहरूको हुन्छ नि अब फर the first time विवाह गर्नुभएको हो नि त, फर्स्ट टाइमै हुन्छ तपाईँको विवाह होइन कि दोस्रो वर्ष हजुरको विवाह?
कसको पर्दैन।
ओके गाइस, हामीलाई अलिकति ठन्डी लागेको छ गाइस होइन। त्यसपछि फर the first time ससुराली जाँदाको एक्सपिरियन्स पनि सुनौ न।
हिजोको चिसो।
सालीहरू कतिको हुनुहुन्थ्यो?
सालीको त मैले मुख पनि देखेन होइन।
ए
अब खास कस्तो भने धेरै वर्षपछि गएको म ससुराली चाहिँ, पोहोर साल हो जम्मा, त्यो पनि 11 वर्षमा गएको।
हजुर,
त्यो कस्तो भने एक किसिमको त्यो जिन्दगीको अनुभूति भन्छन् नि मान्छेले होइन। अब त्यो मैले के अरे अब जस्तै दाजुहरूको ससुरालीमा धेरैचोटि गएको थिएँ, तर म आफै ज्वाइँ बनेर आफ्नै ससुराली भनेर त म धेरै गएको थिएन नि त। अब त्यो कता कता फर्स्ट टाइम नै हो के अरे त्यो अब जाने, त्यो बिहे गरेपछि म गएको थिएन।
फर्स्ट टाइम तपाईँ बिहे गरेपछि जानुभएको थिएन तपाईँ? ए हजुर
अब त्यो फेरि नचाहेर न के अरे ऊ नभएर पनि होइन, अब जाने त्यस्तो त उनै नमिल्ने कि। जस्तै कस्तो नि अब जानु नै पर्ने दसैँको बेला। अब दसैँको बेला मैले अघि नै भनिसकेँ म घरको कान्छो छोरो। अब हामी यहाँ बसे पनि जस्तै गाउँमा अब यो ठकुरीको चलन कस्तो छ नि, जस्तै हाम्रो नवमीको दिनमा कुलको पूजा हुन्छ होइन।
हजुर,
अब दसैँमा त कम्पलसरी टिका त अब त्यो भइगयो। अब अष्टमीको दिनमा घरमा कालरात्रिको पूजा गर्नुपर्ने, सप्तमीको दिनमा फुलपाती गर्नुपर्ने, त्यो कारणले गर्दा पनि घरमा दाजुहरू नहुने कारणले, विदेशमा भएको कारणले गर्दा म उता जानुपर्ने। अब म गएपछि उनी पनि उता होइन। अब त्यो कारणले गर्दा जाने एउटा ऊ पनि मेरो केही पनि नमिलेको थियो
मिस नमिलेको भनेपछि तपाईँहरूको विवाह भइसकेपछि 11 वर्षपछि जानुभयो बोनस सहित कि?
मेन चाहिँ
होइन। उनी त गइरहेको थिइन्, उनी गइरहेको थिइन्
होइन, नानी पनि हुनुहुन्थ्यो होला।
होइन, नानी र म त
पहिलोचोटि ससुराली
पहिला होइन।
पहिला
जाँदाखेरि तपाईँहरू तिनैजना जानुभएको थियो बोनस सहित होइन त?
हो त्यो हामी पोहोर साल जाँदा चाहिँ हामी तिनजनै गएको थियौँ। जे होस् अब रमाइलो भयो भनौँ न। अब त्यो ससुराली गाउँमा होइन, अब एउटा ज्वाइँ आउँदा अब उहाँहरूले पनि एकदम एउटा इन्ट्रेस्ट मान सम्मान त्यो आफ्नो ठाउँमा छ।
मान सम्मान।
अनि अब म त फेरि के अरे भनौँ न अब ससुराली जाँदा नि अब ज्वाइँ जस्तो बन्ने, अब त्यो मामाको घरमा जाँदा भान्जा जस्तो बन्ने गमको पनि त्यो चाहिँ छैन। अब मेरो आफ्नो अलि सफा स्पष्ट टाइपको छु म चाहिँ होइन।
ए हजुर,
त्यो कारणले गर्दा पनि अब उहाँहरूलाई कस्तो लाग्यो त्यो मलाई थाहा भएन। म चाहिँ जस आफूलाई छुट्टै अनुभूति चाहिँ भएको थियो एकदम।
कम्फर्टेबल फिल गर्नुहुन्छ जहाँ गए पनि।
हजुर
ओके, तपाईँहरूको एकदमै मिलेको जोडी छ होइन। अब यो हुन्छ नि, हिजो भर्खर मात्रै हामी एउटा सुटिङ प्रोग्राममा गएको थियौँ, तपाईँकै गीत रहेछ त्यो चाहिँ, शब्द तपाईँले पनि भन्नुभएको रहेछ, जुन गीतमा चाहिँ भनिरहेको थियो मायाले ज्यान खायो होइन।
हजुर।
श्रीमतीले कतिको दिमा खाने गर्नुहुन्छ?
अब दिमाग श्रीमतीले खाए त बाहिर केमा युज गर्नु होइन। अब कस्तो नि घरमा जस्तै म उनीसँग कुनै बेलामा रिसाएर हुन्छु, अब उनी मसँग रिसाउनु भनेको त त्यो किन हामी त्यो ठुलो विवाद त ठुलै उ गर्नको लागि त होइन नि त, एकले अर्कालाई सुधार्नको लागि अथवा कुनै एउटा आफूले गरेको गल्ती मिस्टेक होइन, अब त्यो कुरामा सामान्य वाद विवाद हुनु त फरक कुरा हो।
हजुर,
तर हामी चाहिँ भनौँ न अब त्यस्तो त्यो झगडै त्यस्तो गरेर दिमागै खाने गरेर हामी 1 घन्टा 2 घन्टा त्यति टाढा पनि हामी भएको छैन अहिलेसम्म।
दिमागै खाने। हजुर, आखिर मायाले त ज्यान खाएको रहेछ नि त तपाईँलाई पनि होइन? हिजो हामीले सोद्धाखेरि त
त्यही भएर त पहिला अलि कस्तो थियो, अब सानो भइसक्यो म त।
हाइटमा त अलिकति हुनुहुन्छ अगाडि
माया धेरै
हजुर
होइन।
भएर खाएछ।
माया धेरै भएर।
ओके, यो टाइटल कस्तो खालको दिनुभएको? हुन त अब भेरी कमिङ सुन होइन, आउनेवाला छ चाँडै नै।
हजुर हजुर हजुर।
यो टाइटल चाहिँ अलिकति एक्स्ट्रा लाग्यो कि मलाई, मायाले ज्यान खायो, मायाले धेरै हौसला दिन्छ प्रदान गर्छ भन्छ, तर ज्यान खाइरहेछ।
जस्तै यसमा के छ भने, हे हेर त मायाले आँखैमा मै छु, हेर त मायाले मै छु, तिमी बिना पनि तिमी बिना बाँच्नै नसक्ने भइछु, सरर ए सरर मलेवा चरी बुरुरु उडेर बिउ खायो, ए अरूलाई के हुन्छ कुन्नी मेरो त मायाले ज्यान खायो, ए मेरो त मायाले ज्यान खायो, जिउ खायो। अब हजुरको यो कस्तो भने मायाले जिउ खायो भन्ने प्रसङ्ग चाहिँ जस्तै अब कसैको याद एकदम बढी गरिन्छ नि होइन। अब जस्तै मायामा जे पनि हुनसक्छ कि, जस्तै एउटा तनाव होला मान्छेलाई अथवा धेरै खुसी होला, के धेरै यादमा डुब्दा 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 मान्छे कस्तो नि एक किसिमको डिप्रेसन, अब त्यो धेरै टाढाको कुरा भयो।
डिप्रेसनमै जानु पर्छ त।
नभए पनि कस्तो नि अब पहिला एकदम हेर्दा थियो, अब धेरै हुन्छ नि मान्छेले, जस्तो तपाईँको तनाव भनेको जस्तै एउटा ऋण धनको तनाव पनि हुन्छ मान्छेलाई, त्यो हुँदा पनि मान्छे एकदम त्यो फ्रस्ट्रेसन टाइपको होइन, अब त्यो केही वेट लस भयो टाइपको त्यस्तो हुन्छ।
हजुर।
तर यो पनि अब कस्तो नि एउटा मायाले ज्यान जिउ खायो भन्ने, अब कस्तो नि जिउ भन्नाले त टोकेर खाने चाहिँ होइन होइन, त्यो एउटा छ नि त, एउटा लोकगीत हो यो होइन। लोकगीतमा कस्तो हुन्छ भनेपछि जस्तै अब मुटु खाने, मुटु खायो भन्छन्, तर मुटु नै मायाले खाए त हुँदैन नि त।
शोक पराए जस्तो टाइपको,
मेरो मुटु दुख्यो भन्छन्, तर त्यो मुटु त त्यो रोगले दुख्यो जस्तो टाइपको मुटु त दुख्दैन नि त मायाले होइन। अब यो कस्तो नि एउटा प्रसङ्ग एकदम एकदम त्यो नै एउटा त्यो एउटा कल्पना गरेको के होइन।
सुर्ता परेको जस्तो भनौँ।
जस्तै आज तिमीले मलाई ठुलै चोट देऊ भन्छ मान्छेले, त्यहाँ चोटै भनेर बन्चरै ल्याएर हाने त हुँदैन नि त होइन।
चोट होइन,
चक्कु नै ल्याएर छुरा धस्यो तिमीले मलाई भन्छन् मान्छेले, त्यो ल्याएर त्यो पेटमै ल्याएर त्यो तपाईँको छुरा रोप्ने त होइन नि त। तर त्यो एउटा कल्पना गरिएको बोलीचालीको भाषामा।
बोलीचालीको भाषामा। ओके, एकदमै राम्रो गीत बनेको छ, हामीले पनि सुन्यौँ प्रत्यक्ष रूपमा एकदमै, जसमा चाहिँ आफ्नो स्वर भर्नुभएको छ विष्णु माझीले।
विष्णु माझी।
यति राम्रो सिङ्गर हुँदा हुँदै किन चाहिँ विष्णु माझी रोज्नुभयो त आखिर शब्दकारज्यूले होइन? यो पनि जनता जान्न चाहन्छन् होला होइन?
यसको उत्तर दिन पर्दा जस्तै कस्तो हुन्छ भनेपछि म भनेको जस्तै मलाई चाहिँ एउटा व्यावसायिक सङ्गीतकारको रूपमा बजारले लिनुहुन्छ होइन। जस्तै म्युजिक कम्पनीदेखि लिएर जस्तै अन्य गीतकार, मैले गीत भन्नाले धेरै गीत मैले लेख्दिनँ, अन्य गीतकारहरूको म धेरै काम मैले सङ्गीत भर्ने काम गर्छु। श्रीकृष्ण बमल्ल भनेपछि एउटा मेलोडी मेकर हो भनेर धेरैले बजारले चिन्नुहुन्छ। जस्तै मैले भनेको फरक फरक टेस्ट दिनुपर्छ नि त होइन।
हजुर,
जस्तै मैले सधैँ तपाईँको मिठो हुन्छ भने मैले सधैँ खिरै खिर पकाएर खाएँ त मलाई सुगर पनि हुनसक्छ होइन।
त्यो पनि हो।
जस्तै म त्यसमा तपाईँको कहिले ढिँडो पकाएर खाएँ भने कहिले तपाईँको रोटी होइन भेराइटिज पनि हुन्छ। जस्तै अब लक्ष्मीलाई पनि त अहिले हामी जस्तै धर धर्म विद्यानस पनि त ल्याएका छौँ नि त। अब उनलाई सुट हुने भनेको त्यो टाइपको गीत हो।
ए हजुर,
अब जस्तै त्यो उनलाई सुट हुने गीतमा मैले विष्णु माझीलाई राखेँ भनेपछि त्यो गीतको एउटा परिचय नै बिग्रिन्छ, स्वरूप नै बिग्रिन्छ होइन, न्याय नै हुँदैन भनेपछि जस्तै मैले अघि गाएको गीत चाहिँ टिपिकल छ नि त, ओइ हेर त मायाले गर्ने बेला उहाँको चाहिँ एकदम त्यो राम्रो भाइब्स आउँछ क्या भोकलमा।
गीतलाई न्याय नभए जस्तो। हजुर, तर कोही कोही मान्छेले चाहिँ होइन आफ्नो मान्छेलाई नै अब प्राथमिकता दिउँ होइन, जस्तोसुकै भए पनि अगाडि बढाउँ ठेलौँ भन्ने जस्तो हुन्छ नि त, तर तपाईँमा देखिएन यो कुरा।
त्यो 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 कदापि त्यो हुँदैन। जस्तै अब तपाईँको लेडिज सिङ्गरको कुरा गर्ने भनेपछि लक्ष्मी गायिका नबन्दा पनि होइन, जस्तै अब सेल्फी आएपछि धेरै दर्शक श्रोताहरूले लक्ष्मी मल्ललाई चिन्नुभयो, अनि त्यसपछि तपाईँको लोभी आँखा आएपछि धेरैले चिन्नुभयो होइन।
हजुर।
त्योभन्दा अगाडि त मैले अब जस्तै लेडिज भोकलमा त 500भन्दा बढी गीत रेकर्ड गरेको छु कि अन्जु पन्तले नै मेरो गीत 100भन्दा बढी गाउनु भएको छ होइन। जस्तै अब पछिल्लो समयमा धेरै दर्शक श्रोताहरूलाई थाहा नहुन सक्छ, जस्तै तिमीलाई देउता मानेर प्राणभन्दा प्यारो ठानेर तिम्रै पूजा गरिरहेछु, तिम्रै पिरमा जलिरहेछु, बिन्ती मलाई नछोड। यो मैले 10 वर्ष अगाडि मेरो शब्द सङ्गीतको गीत हो। जस्तै अब एकैछिन तिमी टाढा हुँदा पिरले छाती जल्दो रहेछ, बसेपछि माया प्रीति मनमा दियो बल्दो रहेछ, मनको पुजारी मनको पुजारी राखिदेऊ न तिम्रो दिलको दैलो उघारी। अब म लगायतका धेरै गीतहरू लेडिज भोकलमा जस्तै मेलिना राई धेरैसँग मैले गरेको छु होइन गीतको काम चाहिँ। तर त्यो बेलामा किन त अब जस्तो मैले लक्ष्मीलाई समेट्न सकिनँ नि त, किन भन्दा उनले बोक्ने भारी र उहाँहरूले बोक्ने भारी सङ्गीतको फरक हो हामीले किन त धेरै कुराहरू जस्तै त्यो छ, जस्तै अब एउटा निर्माता बाउ भएपछि छोरीले ल्याएर जबरजस्ती फिल्म खेलाउने, बाउ सङ्गीतकार भएपछि छोरीहरूलाई जबरजस्ती गीत गाउन लगाउने, श्रीमती लगाउने होइन, त्यो त एक किसिमको त्यो भएन नि त।
हजुर,
बजारले त्यो कुरालाई स्वीकार्नु पऱ्यो कि पहिला होइन। जस्तै तपाईँको अब म 6 फिट छु, अब म पनि त तपाईँको 5 वर्ष 10 वर्ष अगाडि अथवा अहिले नै मतलब म पनि त फिल्म खेलौँ भन्ने एउटा, तर मलाई बजारले फिल्म खेलेपछि मलाई रुचाउनु पऱ्यो नि त होइन, त जबरजस्ती उसले हुँदैन।
हजुर।
त्यो कारणले गर्दा अब सङ्गीतमा एउटा कस्तो हुन्छ नि, एउटा तपाईँको दिन पनि आउनुपर्छ कि उनको दिन चाहिँ अहिले आएर चल्नु थियो होइन। दर्शक श्रोताहरूलाई आफ्नो आफूसँग भएको एउटा क्षमता प्रदर्शन गर्नु, प्रस्तुत गर्नु थियो भनेपछि एकदम कडा आउँछ त्यो टाइपको भयो।
एउटा ट्रेनै चलिरहेको थियो नि पछिल्लो समय, ढिलो आउँछ कडा आउँछ होइन, त्यही भएको होला सायद। ओके, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अब श्रीमान श्रीमती हुनुहुन्छ दुईजना, वर्षौँ वर्षदेखिको माया प्रेम उहाँहरूको अन्त त आजभन्दा 13 वर्ष 14 वर्ष अगाडि चाहिँ विवाह परिणत भइसकेको छ। फलस्वरूप अहिले एकजना छोरी हुनुहुन्छ उहाँको, 11 वर्षको हुनुहुन्छ होइन त?
हजुर
ओके, 11 वर्षको छोरी हुनुहुन्छ। अब के छ श्रीमान श्रीमतीमा मनपर्ने मन नपर्ने कुराहरू छन् भने आज भन्न सक्नुहुनेछ र सुधार्नु पर्ने केही कुरा छन् भने सुधार्न भन्न सक्नुहुनेछ आज यहाँबाट, यताबाट लेडिज फर्स्ट होइन त गाइस?
भन्नुपर्छ गाइज। त्यस्तो मन नपर्ने भन्नाले अब त्यही बेला मलाई मन परेन भने चाहिँ त्यही बेला यो कुरा सुधार्नुपर्छ है भन्न त त्यही बेला पनि भनिहाल्छु।
हजुर।
उहाँको चाहिँ अलि बढी रिसाउने, अलि बढी रिसाउने, एकैछिन पनि एक मिनटलाई रिसाउने, अनि फेरि आफै खुसी हुने, आफै रिसाउने,
ए रिसाउने तपाईँ फकाउनु चाहिँ कसले फकाउनुहुन्छ सुरुमा हुन्छ नि?
त्यस्तो रिसाएर भनेर एक दुई घन्टासम्म चाहिँ हामी बस्दैनौँ, कहिले पनि बस्दैनौँ। उहाँले यहाँबाट रिसाएर गेटसम्म गए पनि फेरि फोन गरेर त्यतिकै पनि ल मेरो त्यो कुरा बिर्सेछ भन्ने होइन, म खोजिरहेको हुन्छु, ल ल छोडिदियो छोडिदियो भनेर त्यस्तो टाइपको हुन्छ होइन।
के छ उहाँको सुधार्नु पर्ने कुरा यही एउटा हो कि योभन्दा अरू पनि छ हुन्छ नि?
त्यही
अब छोरा मान्छे धेरै पर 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 नारीसँग होइन भने जस्तो कुराहरू पनि आउँछ, यस्तो छ कि छैन उहाँको चाहिँ?
त्यही हो, त्यही हो। खै खासै खासै
खासै भनेपछि खासै भित्र पनि केही छ भनेपछि
खासै थाहा छैन, त्यस्तो चाहिँ थाहा छैन मलाई अहिले चाहिँ।
थाहा छैन।
अब नानीले आफै अब उसले पनि हेर्छ न, मैले भन्दा नानीले केयर गर्छ क्या बढी चाहिँ।
ए
अब फेसबुक हेर्ने के कसो सबै कुराहरू उसले नै।
कहिलेकाहीँ हुन्छ नि अब उहाँ त अब सङ्गीतकार होइन, अब केटीहरूको पनि मेसेजहरू आउँछ होला, फोनहरू आउँछ होला, यस्तो कुरामा चाहिँ कतिको तपाईँलाई हुन्छ नि शङ्का उपशङ्का?
त्यस्तो चाहिँ केयर गर्दिनँ म, होइन त्यस्तो केयर गर्दिनँ, किन भन्दा 10-15 वर्ष त हामीमा बितिसक्यो भनेपछि अबका पछिका दिनमा के गर्नु छ होइन। अब मैले भन्दा पनि अब छोरीले नै सम्झाएपछि त अब लाज पनि त लाग्छ होइन ड्याडीलाई, त्यो टाइपले छोडिदिन्छु।
ए
त्यसरी अब कामको क्रममा त अब फोन आउनै पर्यो होइन, काम गर्ने मान्छे हरेकको फोन आउनुपर्छ, तर त्यस्तो लभकै जस्तो चाहिँ लाग्दैन मलाई खास।
ओके, कतिको उहाँ चाहिँ कतिको एकदमै तपाईँको एकदमै लक्ष्मी श्रीमती हुनुहुन्छ नि त, लक्ष्मी जस्तो कतिको फिल हुन्छ तपाईँलाई, प्राउड फिल?
हजुर, खास कस्तो भनेपछि मलाई अहिले पनि फिल गर्छु, जस्तै मैले एउटा आफ्नो आइडेन्टिटी बनाइसकेको थिएँ होइन। जस्तै हजुरको 11-12 वर्ष अगाडिबाट सङ्गीत भर्न लागेको, दिनानुदिन रेकर्डिङ बिहानदेखि बेलुकी म सङ्गीतभन्दा बाहिर कहिले पनि जान सकिनँ।
हजुर
जस्तै ठुल्ठुलो अपर्च्युनिटी आएर विदेशतिरको यात्रा गर्ने बेला पनि बरु गएर म घुमेर आएँ, जस्तै युरोप टु जापान कोरिया धेरै ठाउँमा पुगेर आएँ। तर त्यो ठाउँमा बसौँ, अब धेरै हाम्रो पारिवारिक रिलेसन रिलेटिभहरू सबैजना फ्यामिलीहरू विदेशमा हुँदा पनि अब त्यो ठाउँमा गएर पनि मैले त्यो कुनै भविष्य त्यस्तो हुन्छ नि ठुलो सपना ममा कहिले पनि भएन। अब एउटा सङ्गीतमा केही गरौँ भनेर लागिसकेपछि मैले सङ्गीतभन्दा बाहिर केही पनि सोच्न पनि सकेन।
हजुर
जब मैले आफ्नो एउटा आइडी बनाइराख्दा, एउटा व्यावसायिक रूपमा म आफू सफल भइराख्दा मलाई एउटा मात्र चिन्ता के थियो भनेपछि जस्तै उनबाट नि त एउटा एक किसिमको आवाज आफ्नै पन छ नि त होइन, यो पनलाई चाहिँ मार्केटमा कसरी होला लैजाने, जस्तै अब भनिदिउँ न, जस्तै उनलाई चाहिँ कहिले पनि श्रीकृष्ण बमल्लको श्रीमती हो भनेर चिनिनु नपरोस्, आफ्नै एउटा आइडिया होस् भन्ने मलाई जहिले पनि त्यो एक किसिमको त्यो चिन्ताबोध हुन्थ्यो कि।
हजुर ए हजुर।
अनि यो कुरामा जस्तै मेरो ज्वाइँ, जस्तै अहिलेको चर्चित लोकप्रिय सङ्गीतकार गीतकार गायक बसन्त थापाज्यू, जसले सालको पातभन्दा अब धेरै पातहरू मेरो आफ्नै ज्वाइँ बहिनी ज्वाइँ होइन।
ए हजुरको ज्वाइँ पर्नुभयो उहाँ? ए
अनि हामी चाहिँ एउटा पारिवारिक हिसाबले पनि जस्तै सँगै अब शनिबार भयो भने कुनै पनि ठाउँमा जाने, अब हामी साङ्गीतिक कुराभन्दा अनि बाहिरी उसमा हामी कहिले पनि एउटा माहौल हुन्छ नि, बस्ने बेलामा उठ्ने बेलामा खाने आएपछि टाइम फुर्सद, आज पनि लगभग कीर्तिपुर आइसक्यो भन्ने एउटा निम्ता थियो, अब कति हुन्छ होइन, आज इन्ट्री अर्को पनि छ हाम्रो त्यो एउटा त्यो हुने बेलामा मैले जहिले पनि उहाँलाई के भने नि, जस्तै मेरो धार चाहिँ फरक पऱ्यो म चाहिँ एउटा सुगम आधुनिकतिर मैले काम गरिरहेको छु, फिल्मतिर म काम गरिरहेको छु, तर लक्ष्मीको लागि चाहिँ केही सोच्नु पर्ला है ज्वाइँ साहब भन्ने बेला उहाँले होइन यो दिज्जुको स्वर चाहिँ मैले एकदम नापेको छु, दिज्जुको घाँटी गला चाहिँ होइन, म कुनै बेलामा म एउटा हतियार तयार पार्न सक्छु दाजी भनेपछि हामीले सेल्फी खिचौला म यहाँ रातो साडीमा तिजको बेलामा एकदम लोकप्रियता कमायो उक्त गीतले।
हजुर हजुर,
अनि त्यसपछि पनि जस्तै अब मैले त लक्ष्मीको लागि केही पनि गर्न सकेको छैन जस्तो लाग्छ। जस्तै अब बसन्तज्यूले त्यसपछि लोभी आँखा उहाँकै कम्पोजमा चल्यो होइन।
ए अह
अनि त्यसपछि मैले अहिले अब अलि फरक टाइपको, अब मेरो कम्पोज नै फरक टाइपको हुने भएको हुँदा अहिले जस्तै धरधर्म विद्यानस प्रमोद खरेलज्यू र अब म त्यहाँ त्यसमा किनभने धेरै अब अहिले लोक गीत गाउने अब कुलेन्द्र विश्वकर्माज्यूदेखि धेरै साथीहरू त मेरो आफ्नो आत्मीय साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग नै एउटा सहकार्य हामी सोचिरहेका छौँ।
हजुर
तर सुरुमा आउने बेलामा अब मेरो कम्पोजलाई पनि न्याय होस् र लक्ष्मीको भोकललाई पनि न्याय होस् होइन, अब प्रमोदजीलाई पनि फेरि मैले यता ल्याउनु थियो होइन, एउटा संयोग मिलाएर यो धर्म विद्यानास अहिले गऱ्यौँ।
हजुर,
अनि मलाई त साँच्चै कस्तो नि एउटा लक्ष्मी भेटेपछि साक्षात् एउटा भगवान्लाई त मैले देखेको छैन होइन।
उहाँले
अब त्यो कदापि हामी मानव जीवनमा त्यो अब त्यो ऊ पनि छैन हाम्रो लागि होइन, अब देख्न सकेला जस्तो पनि लाग्दैन। तर भगवान् भनेको साँच्चै आफूलाई जिन्दगीमा जसले एउटा पोजिटिभ भाइब्स भनौँ न, एउटा जसले पोजिटिभली आफूले एउटा हर्टली होइन अब माया गरेको हुन्छ, अब त्यो त श्रीमान श्रीमतीमा त्यो जो तैमा पनि त्यो हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर त्यो मात्र नभएर जब उनको र मेरो भेट भएपछि एक किसिमको एउटा साङ्गीतिक करियर होइन, मेरो जस्तै म हिजोको दिनमा स्ट्रगलदेखि लिएर म रेकर्डिङकोदेखि लिएर अब जस्तै मलाई धेरै सहाराहरू चाहिन्थ्यो नि त, त्यो बेलामा उनले घरमा बसेर एउटा गृहिणीको रूपमा एउटा सपोर्ट नगरेको भए होइन, जस्तै म पनि हिट हुनुपर्छ, म पनि पछि पछि जानुपर्छ, मलाई पनि अब गीत चाहियो होइन, जहिले पनि अब ल अन्य अन्यलाई गाउन लगाउने भनेर जस्तै अब त्यो टाइपको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको भए अब त्यो सायद त्यो बेलामा गाह्रो हुन्थ्यो होइन।
हजुर, साथ दिनु। हजुर हजुर,
हिजोको दिनमा म चलेँ होइन, उनले साथ दिएन, अब अहिले चाहिँ उनको लागि चाहिँ म केही गर्नुपर्छ भन्ने तरिकाले म पनि लागिरहेको छु। त्यही भएर एउटा नामको मात्र होइन, एउटा कामको नि लक्ष्मी होइन, एउटा साथको एउटा रातको सबै लक्ष्मी नै भेटाएको छु।
गर्नुपर्छ। एकअर्काको साथ सधैँ। हजुर, ओके, एकअर्काको साथ त पक्कै पनि छँदै नै छ, यो जिन्दगीभर रहनेछ होइन तपाईँहरूको कि?
हेलो
हो नि गाइज,
अब छ नि गाइज, तपाईँले चाहिँ उहाँलाई घरमा हुँदाखेरि के भनेर बोलाउनुहुन्छ? माया गरेर बोलाउने शब्द हुन्छ नि त होइन श्रीमानलाई, के के छ?
यस्तो हुन्छ, ठकुरी हामीमा चाहिँ धेरै चाहिँ अब श्रीमानलाई राजा नै भन्छौँ कि हामीले, त्यही भएर राजा भन्नुपर्छ।
ए राजा,
एउटा संस्कार
तपाईँले चाहिँ के भनेर बोलाउनुहुन्छ उहाँलाई?
मैले चाहिँ पहिला चाहिँ मलाई थाहा थिएन है उहाँ घरमा बागलुङ गएको बेला।
के अरे अब मैले प्रायः उनलाई भन्ने बेला मैले काली नै भने हुन्छ।
नेचुरल ब्ल्याक ब्युटी पनि हुनुहुन्छ नि त उहाँ होइन। ओके, लगभग हामी कार्यक्रमको अन्ततिर छौँ, निकै नै अन्ततिर छौँ होइन।
हजुर,
एउटा मिठो गीत जाओस्, अस्ति भर्खरै मात्र रिलिज भएको त्यो गीत सुन्न बाँकी थियो, अघि हामीले एकदम थमथमाएर राखिरहेको थियौँ होइन त्यो गीत सुनौँ अब चाहिँ।
धर धर्म विद्यानास।
विशेष तिजको गीत हो, 4 वर्ष 5 वर्ष पहिलाको हो, सेल्फी खिचौँला। बसन्त थापाज्यूको सब लय र श्रीकृष्ण बमल्लज्यूकै शब्दमा हामी एउटा परिवारले नै गरेको गीत हो। विशेषै बसन्त थापाज्यूले मेरो लागि नै भनेर उहाँले त्यो बेला पनि मलाई सपोर्ट गर्नुभएको थियो, उहाँलाई सम्झिन्छु। आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउजु पावैमा पाउजु पावैमा हेलाउला चुरा नाडीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा।
आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउजु पावैमा ल है पोहोर किन्या स्कुटीले घुम्यो होला सहर, हे पोहोर किन्या स्कुटीले घुम्यो होला सहर, यो साल पुरा गरिदिउँला आइफोन किन्ने रहर, पाउजु पावैमा पाउजु पावैमा हेलाउली चोरा नाडीमा, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला, यसपालिको तिजमा तिमीलाई आइफोन किनिदिउँला, सेल्फी खिचौला हे साली रातो साडीमा, हे सेल्फी खिचौली हे राती रातो साडीमा, हे सेल्फी खिचौली हे साथी
बसन्त थापाज्यू र मैले गाएको हो यो गीत चाहिँ।
ओके, आइफोनको कुरा आएको छ, म त सम्झिरहन्छु नि।
भेनाजुले महँगै कुरो दिने भनेपछि त होइन।
यो दुवैजना होइन, अब एउटै बिटको विधाको भइसकेपछि घरमा चाहिँ साङ्गीतिक माहौल चाहिँ कतिको भन्छ?
त्यो त एकदम के अरे जस्तै अब मैले त्योभन्दा पनि म त एउटा सर्जक हो नि त, मैले त अब नयाँ नयाँ गीतहरूको खोजी गरिरहेको हुन्छु। अनि कुनै एउटा राम्रो चिज, राम्रो मेलोडी त्यस्तो भयो भने यो कस्तो छ भनेर पनि मैले अब एकचोटि उनलाई नै सुनाउने गर्छु पहिला सुरुमा चाहिँ। अनि त्यसपछि राम्रो छ भन्ने अब श्रीमतीज्यूबाट पास भएपछि त्यो गीत चाहिँ मैले रेकर्डिङमा बल्ल लाने, धेरै धेरै गीतहरू त्यसरी सफल पनि भएका छन्।
छोरीले पनि अहिले त छोरीले पनि अब ट्र्याकमा गाउनु पर्दा नि म अलिक बिजी भयो भने केही काम गरिरहेको छ भने उसले सुन्ने, अनि ठ्याक्क मैले केही मिस्टेक अब कतै प्रोग्राममा जानुपर्दा अब त अब आफ्नो ट्र्याकहरू सुन्नु पर्यो, उसले यसरी गर्ने, यहाँनिर यसो गर्छु है मम्मी। अब त्यसो अब बच्चालाई पनि अब हाम्रो त एकदम त्यस्तो भइसक्यो क्या, हामी तिनजनामा पनि एउटा माहौल भनेको त सङ्गीतकारको घरमा हुन्छ नै,
हुन्छ नि दुवैजना मिलेर चाहिँ कहिले काहीँ गुनगुनाउने टाइपको हुन्छ कि हुँदैन?
गुनगुनाउँछ हुन्छ,
हुन्छ, हामी त बाहिर हिँड्ने बेलामा ड्राइभमा पनि हामी उस्तो पनि तिनजनै हो।
ए
गीत गाउँदै होइन। घरमा पनि अब उहाँले हार्मोनियम बजाएपछि यसरी गाउनुपर्छ भन्ने, अनि नानु पनि छेउमा बसेर उसले पनि बजाउने, त्यस्तो हुन्छ।
तपाईँहरू दुवैजना एउटै विधाको हुनुहुन्छ, अब एक सन्तान हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब कस्तो विधामा लान मन छ अथवा कि यही तपाईँहरूकै क्षेत्रमा ल्याउन मन छ?
नानीको त इन्ट्रेस्ट सिङ्गिङभन्दा डान्सिङ छ ज्यादा बढी चाहिँ होइन।
उहाँको इन्ट्रेस्ट? ए हजुर,
जस्तै अब उनको स्कुलमा पनि जस्तै कम्पिटिसनमा भनौँ न अब पार्टिसिपेट अब फर्स्ट सेकेन्ड थर्ड हुने होइन। अनि अब टिकटक यता त अब छ नि त अहिले त अब एउटा होइन भन्न सकिँदैन धेरै कुराहरूमा।
तर अहिलेको बच्चाहरू त हरेक कुरामा नै अगाडि हुन्छ, किन भन्दा गीत पनि उत्तिकै गाउँछ होइन, गीत पनि गाउने, अनि कस्तो कस्तो शब्दहरू उसलाई सबै हामीले जस्तो कुरा नोटिस गर्न सकेको हुँदैन, उसले त्यो कुराहरू
हुनुहुन्छ नि।
उनको एउटा प्रतिभाको कुरा गर्ने भने जस्तै एउटा भन्छ नि अहिले जस्तै अब यति वर्षको उति वर्षको यो गर्यो के गर्यो, अब एउटा भाइरल टाइपको दुनियाँ छ नि होइन, त्यो टाइपको एउटा मेन्टेन गर्ने एउटा क्षमता चाहिँ छ।
हजुर, भाइरल।
तर किन हामीले चाहिँ जस्तै मिलेन नि त त्यो त होइन। जस्तै अब भोलि ल श्रीकृष्ण मल्लको लक्ष्मी मल्लको छोरी हो अरे भन्ने बेला त केही एउटा माझिएर जानु पऱ्यो नि त होइन, बुझेर जानु पऱ्यो।
हजुर,
भोलि जस्तै नबुझेको टाइपले हल्का टाइपले बजारमा गएपछि जिन्दगी त लामो छ होइन, हाम्रो त एउटा आधा जिन्दगी गयो त उनीहरूको त बाँकी नै छ नि त।
इमेज त
तर त्यही भएर अहिले केही पनि नबिथलौँ भनेर हामी चाहिँ चुप लाएर बसिरहेको छौँ।
के बन्ने चाहिँ अब उनीहरूले नै डिसाइड गर्छ अहिलेको बच्चाहरू।
तर उहाँको खुबी चाहिँ कलाकारतिरै छ,
एकदम एकदम त्यो चाहिँ छ। मोडलिङदेखि लिएर जस्तै अब अहिले प्रेम गीत 3 अब हलमा जाँदै जाने क्रममा छ। जस्तै अब हामी सन्तोष सेनज्यू, अब मेरो भाइ राजा होइन, अब मिलन सेनज्यू, उहाँहरू हामी बसेर प्रेम गीत 3 को लागि पनि सानो बच्चाको लागि आवश्यकता भएर रहेछ उहाँ। अनि एउटा पारिवारिक हिसाबले हामी भेट भएपछि उहाँहरूले हेर्नुभयो, एकदम मन पराउनु भयो।
बाल कलाकार।
तर कस्तो भयो भने मनाङमा सुटिङ हुनुपर्दो रहेछ, एक महिना नै जानुपर्ने।
हजुर,
त्यो हुँदा अब अहिले चाहिँ हामी त्यसरी प्रवेश चाहिँ गराउन नपायो होइन।
स्कुल
एउटा अब हाम्रो एकदम अफर चाहिँ भनौँ उहाँहरूले एकदम मन पराएर
तर अफर आइसक्यो।
ऊ सानोमा नै खेलेको छ भिडियोहरूमा,
एकदम सानोमा पनि खेले स्वरूप
ए हजुर हजुर।
4 वर्ष 3
राज आचार्य दाइले गाउनुभएको गीत
अब चाहिँ आज दिदी भेनासँग एकदमै रमाइलो कुराकानी भएको छ।
वर्षको हुँदाखेरि।
हाम्रो कुराकानी कस्तो लाग्यो? पक्कै पनि हाम्रो कमी कमजोरी केही छ भने तपाईँहरूले औँलाइदिन सक्नुहुनेछ कमेन्टमा गएर।
एकदम
सो आजलाई चाहिँ बिदा मागौँ होला होइन, कुरा त अझै कति छ कति छ, तर आज एकदमै लामो इन्टरभ्यू भइसक्यो होइन।
हामी अर्को एपिसोडमा पनि आउन सक्छौँ।
त्यसै पनि फिल्म बनाउन लागेको हो कि क्या हो भन्ने जस्तो कुरा आइरहन्छ मेरो इन्टरभ्यूमा चाहिँ। सो अब चाहिँ बिट मारौँ है।
एकदम
thank you so much यहाँहरू दुवैजनालाई होइन।
धेरै धेरै धन्यवाद भन्छु।
त्यसपछि केही छ अन्त्यमा भन्नुपर्ने म भन्दैछु।
भन्छन्।
यतैबाट
हजुरहरूलाई धेरै धेरै धन्यवाद, हाम्रा केही शब्दहरू राख्नको लागि, केही शब्दहरू भनिदिनुहोस् भन्नको लागि यहाँसम्म पनि आउनुभयो, केही शब्द राख्ने मौका दिनुभयो, फेरि पुराना कुराहरूलाई स्मरण गराइदिनु भयो।
रिमाइन्ड
धेरै धेरै धन्यवाद दिन चाहन्छु। Canada.nepal.com लाई धेरै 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 धन्यवाद र हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
.com।
मेरो पनि त्यही हो।
त्यही हो।
मेरो पनि धन्यवाद छ हाम्रो एलिसाजीलाई पनि, एकदमै क्यामेराको पछाडि रहेर होइन मैले लेखेको अन्तर्वार्ताहरूलाई एकदमै पुरा गराइदिनुहुन्छ उहाँले।
क्यामेराबाट एकदम भएको छ
अनि पूजा बहिनीलाई पनि धेरै धेरै धन्यवाद, एलिसा बहिनीलाई पनि धेरै धेरै।
उहाँलाई पनि एक दिन हस्, thank you so much यहाँहरू दुवैजनालाई।
thank you.